जहाँ टुङ्गिनु पर्ने त्यहाँ टुङ्गाउँछै टुङ्गाउँछु भनेर हिँडेको व्यक्ति म टुङ्गाएरै छोड्छु अब। र यसले गर्दाखेरि आज यतिसम्म राख्छु म, होइन? इन्ट्रेस्टिङ त हुन्छ, पछि भेटेर बात गर्नुपर्छ। तर अब कुना काप्ची टाढा टाढाहरूबाट आउनु भएको रहेछ, होइन? म साना साना हुँदादेखि भेटेकाहरू भनेको आमा बुवाहरू भनौँ, आमा बुवाहरू आज भेट्ने मौका पाएँ। दार्जिलिङ ब्रान्चलाई एउटा हृदयबाट धन्यवाद। साना साना हामी 86 को आन्दोलन खटेकाहरू कहाँ खेलाएपछि भन्दा 86 को आमा घर त 86को एकदम हल्का घर सानो सानो ट्रेलर हेर्दै हेर्दै ट्रेलर सक्छ। त्यसै अपमान पनि गर्नु हुँदैन भनेको, जाति र माटोको लडेकोहरूलाई भनेको इज्जत र सम्मान दिनु जान्नुपर्छ भनेको। आजको कार्यक्रमको उद्देश्य पनि त्यही हो, बुझाउनु पर्छ नि त, बुझ्दै बुझ्दैन भनेको खेलाइची कुरा होइन नि त। आम्मामामामा, हामी त साना साना थियौँ भनेको अलिअलि त चिटा भेटाएको हो, तर पक्का लडेकाहरू त उहाँलाई मनमा थाहा छ। सबै चिज त मलाई पनि अलिअलि त थाहा छ, सबै भनिदिनु पनि भएन फेरि के के गरेको थियो कसो गरेको थियो भनेर फेरि मिलेन नि त होइन दाजु। कस्तो कस्तो दावा शेर्पा दाजुले के के भनेको कुरा सबै भनिदिँदैन क्या त्यो टाइममा, 86को टाइममा भनेको आम्मा हरेक चिजहरू छ भनेको डरलाग्दो डरलाग्दो एउटा जाति र माटोको लागि लडेको त्यहाँसम्म राखौँ कुरा। अघि नै देख्नुभयो हात गएको आँखा गएको, यो त हजारौँ सङ्ख्यामा छ भनेको। कसैले के गर्दा पड्क्यो अरे भन्छ, कसैले के गर्दा आफूले भनि नसक्दो छ यो कुराहरू भनेको। र यसले गर्दाखेरि आज अति नै खुसी। हामी त साना साना भए तापनि तपाईँले कति के के गर्नुभयो, मेरो उमेरकोहरू आज सानाहरूले कति चाहिँ भ्यायो, अब निरज भाइहरूले के के गर्नुभयो हो, त्यो उमेरको हो। अब सानो अब निरज तुङतुङ टाइपको थियो, बच्चाको थियो, क्युट क्युट सा होइन। अब मैले चाहिँ यति हो, अघिको जुन चाहिँ नक्सा अघि फ्ल्यासब्याक जस्तो तपाईँले गर्नुभएको थियो एउटा, त्यसमा मैले हेर्दै जाँदाखेरि एउटा गोल घरको चाहिँ आयो नक्सा, यसो ताकिरहेको जस्तो हो भनेर। त्यसको गल्लीमा चाहिँ म थिएँ स्याहारपिला ढुङ्गा हिर्काउनेमा पनि एउटा चाहिँ भनेको सानो, मलाई त्यो इन्सिडेन्ट पनि याद छ, किन एकदमै क्लियरली याद छ भनेको। सायद त्यो माथि बाटा सायद कसैलाई के लट्ठी चार्ज के हुँदै थियो जस्तो लाग्यो मलाई। र्याली तलबाट आउँदै थियो गोलघर पाखामा, अचानक भने मन्दिर कहाँ छ नि सेतो मन्दिर, त्यहाँ के अचानक के भयो यो सबै हामी यो हाम्रो यो छ नि यो गोलघरको चेपमा त्यहाँ कुदेको हौ। टियर ग्यासहरू पड्काइरहेको थियो, के थियो, ठुला ठुला दाजुले ओ भाइ भन्दै थियो, अब को हो हामी यहाँ यता भनेको त उयो ढुवाङ हुन्थ्यो नि त प्रायः पहिला त, ढुवाङको पानी आँखामा हाल, आँखा छम्किँदै थियो, कुनै के के हुँदै थियो भनेको। सानो सम्झनाको कुरा गरेको भनेको। घर त जाइ नसक्नु तपाईँलाई थाहै छ, रेट त्यतिकै तोडफोड त्यतिकै, भात त बुङ्गै त हो त्यो, तपाईँलाई यो दोहोऱ्याइरहनु परेन भनेको। लत्तालिङ्गे आमा कहाँ छ बाउ कहाँ छ, आमा कहाँ छ बाउ कहाँ छ, छोरा मेरो दाजु थियो भनेको। प्रञ्जन सर याद छ हाम्रो जेके लिम्बू, ए उयो हाम्रो ज्योति लिम्बू, त्यस्तैहरू मात्रै हो उहाँहरूको काण्डहरू चाहिँ जेल बसेको कहाँ। तर उहाँहरू ठुला दोहोऱ्याइरहने, हामी पछ्याइरहनेहरू, बुझ्नु नि। अब उहाँले चाहिँ अब आमा कहाँ छ बाउ कहाँ छ भनेर चाहिँ मलाई चाहिँ उयसमा गोठमा सुताइहिँडेको थियो भने गोठको नि हाम्रो घलेबरको गाउँको को ब्यारेट अङ्कलको गोठ रहेछ त्यहाँ तल, त्यहाँ सुताउँथ्यो भन्नुहोस् न फेरि। अब यो प्रकारको भनेको छ नि त माया, दुःख कष्ट सको। अन्त बुढापाकाहरूलाई देख्दाखेरि उहाँहरूको आशीर्वाद लिन एकदम जरुरी लाग्छ मलाई भनेको। राजनीतिकरण गर्न लागि होइन, मैले पहिला नै बताइदिएको हो। यहाँ आएर कसैलाई बोलाएर झन्डा थपाउनु लागि गरेको होइन, यो बुझ्नु है तपाईँहरू। कुनै पनि कार्यक्रम अहिलेसम्म देख्नु भएको म कसैलाई झन्डै दिएको छुइनँ, खालि आशीर्वाद मागेको। आशीर्वाद दिन त पाएँ नि त, आशीर्वाद मात्रै लिएको भनेको। अघि नै भनिहालेँ त मूल मन्त्र, पार्टीभन्दा जाति, जातिभन्दा माटो।
माटोको फत्ते गरौँ न, त्यसको बाद आउँछ नि त ला त्यो तल्लो स्तरको त पार्टी हुँदो रहेछ, थर्डमा आयो नि त क्याटेगोरीमा त, हो कि होइन भन्नु। सो माइन्ड सेट त्यसरी राख्नु। अब तपाईँले चिताएको मनोकामनाहरू, इच्छा आकाङ्क्षाहरू अब पुरा हुने समय आयो, त्यति बुझ्नु। म यसरी यस्तो कन्फिडेन्समा प्रायः कहिले पनि बोल्दिनँ, तर मैले याद राख्नु भनेको आज मैले एक दुईवटा कुरा गरेको छु भनेको त्यसै बोलेको त होइन। हिजो त्यस्तै ऐतिहासिक भनेको संजोग त्यही हो, निरज भाइले सम्झाएको थियो, एकड डे भएको सर, एकड आजकै दिन भन्दैको फेरि आम्मा, फेरि एकडको दिन त्यही दिनै फेरि बुझ्नुभयो आफै बन्नेको है। होम मिनिस्टरले त यो एकड डेमै प्रोग्राम गरौँ भनेर सोचेको कि सोच्नु पनि सक्छ है अब ठुला मान्छेहरू, फेरि मलाई त्यो थाहा छैन, फेरि उहाँहरूको भित्रको कुरा हो। फेरि 22 यही नै भन्नु पनि सक्छ, भन्नु मलाई थाहा छैन भनेको, तर हामीलाई त्यस्तो लाग्यो संजोग अब ठ्याक्कै मिलेको जस्तो लाग्यो भनेको, फेरि जानी जानी गरेको पनि हुनसक्छ नि, उनीहरू ठुल्ठुलो ठालाहरू बदमास हुन्छ, फेरि जानी जानी पनि गरेको हुनुहुन्छ। अब हामी त अब कलिलोहरू होइन, नादान भनौँ, ए संजोग ठ्याक्कै यही दिन पो भएछ भनेर त जानी जानी पनि गरेको हुनसक्छ है। के ठेकान भनेको ऐतिहासिक दिनहरू उहाँले त्यस्तो प्रकारको यो सायद खोज्नुहुन्छ ठुला ठालाहरूले, एउटा विश्वास गर्नेहरूले भनेको विश्वास गर्छ नि त धेरैले त।